नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाले लामो समयदेखि अभ्यास गरिएको छ। केही साझेदार निकायसँग मिलेर काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका कुकुरहरूलाई बन्ध्याकरण गर्ने अभियान पनि नथालेको होइन। लामो समयदेखिको यो प्रयासले काठमाडौँका सडक गल्लीहरूमा कुकुरको सङ्ख्या कम हुन थालिसकेको छ भने अहिले यहाँहरूले विगतमा देखे जस्तो कुकुरहरू देख्न छाड्नु पनि भएको छ होला। कसरी गरिएको छ काठमाडौँ महानगरपालिकाले कुकुरको बन्ध्याकरण र व्यवस्थापन, यसैसँग सन्दर्भमा रहेर तयार पारेको यो रिपोर्ट।
सामुदायिक कुकुर व्यवस्थापनका पाटोमा काठमाडौँ महानगरपालिकाले आशातीत सफलता प्राप्त गरेको छ। महानगरपालिकाले सञ्चालन गरेको महानगरीय कुकुर व्यवस्थापन मनुमित्र कार्यक्रमले 3 वर्षमा लक्ष्य अनुसार कुकुर व्यवस्थापन गरेसँगै यसले सार्थकता पाएको हो। प्रस्तुत प्रतिवेदन अनुसार मनुमित्र कार्यक्रम अन्तर्गत हालसम्म महानगर क्षेत्रका 7300 कुकुरलाई बन्ध्याकरण गरिसकिएको छ। त्यस्तै 6127 कुकुरलाई रेबिज विरुद्धको खोप लगाइसकिएको छ। पशु अधिकारको संरक्षण गर्दै कुकुरको बन्ध्याकरण गरी संख्या नियन्त्रणका लागि समेत मनुमित्र कार्यक्रम प्रभावकारी साबित भएको पाइएको छ। बन्ध्याकरण गरिए पश्चात कुकुरको संख्यामा न्यूनीकरण हुनुका साथै सुत्केरी कुकुर पाइएको छैन। त्यस्तै कुकुरको व्यवहार पनि शान्त पाइएको बताइएको छ। महानगर मार्फत गत 2072 सालबाट 3 वर्षका लागि मनुमित्र कार्यक्रम सञ्चालन गरिएको थियो। सामुदायिक कुकुर व्यवस्थापन गरी महानगरलाई कुकुर मैत्री सहरका रूपमा विकसित गर्ने लक्ष्यका साथ जेन गुडल इन्स्टिच्युट नेपाल र ह्युमन सोसाइटी इन्टरनेसनल सँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरेको हो। मनुमित्र कार्यक्रम अन्तर्गत सर्वप्रथम विक्रम सम्वत 2073 वैशाख 8 गते सिंहदरबार क्षेत्रलाई सामुदायिक कुकुर व्यवस्थित क्षेत्र घोषणा गरिएको थियो। यससँगै महानगरले दुई संस्थासँगको सहकार्यमा सञ्चालन गरेको कार्यक्रम अन्तर्गत हालसम्म महानगरका 21वटा ओडालाई कुकुर व्यवस्थित ओडा समेत घोषणा गरिसकेको छ, जसमा ओडा नम्बर 1, 8, 9, 10, 11, 12, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 27, 28, 29, 30, 31 र 32 कुकुर व्यवस्थित ओडा हुन्। त्यस्तै ओडा नम्बर 5, 13, 14, 15 र 16 मा घोषणाका लागि काम भइरहेको छ। कुनै स्थानलाई कुकुर व्यवस्थित क्षेत्र बनाउन त्यहाँ भएका कुकुरहरूमध्ये 80% कुकुरको बन्ध्याकरण हुनुपर्ने र 100% कुकुरलाई रेबिज विरुद्धको सुई लगाउनु पर्ने मापदण्ड राखिएको छ। सम्झौता बमोजिम तिनै पक्षको सहभागितामा सहरमा भएका कुकुरहरूको संख्या स्थिर बनाउने, तिनीहरूबाट सहरी स्वास्थ्य र वातावरणमा पर्ने असर कम गराउँदै उनीहरूको सुरक्षित बसोबास व्यवस्थासँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिएका थिए। यी सँगै मानिससँगको सम्बन्ध, संक्रामक रोगको अवस्था, सचेतना अपनाउनु पर्ने पाटो लगायतका विषयमा समेत काम भएका थिए। जस अन्तर्गत महानगरका 21वटा ओडामा 21वटा पशु व्यवस्थापन समिति गठन भएका छन्। त्यस्तै 157 जना पशु व्यवस्थापक सहयोगी उत्पादन गरिएका छन्। महानगर क्षेत्रका 39वटा विद्यालयमा कुकुर व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। मानिस र कुकुरबीच प्राचीन समयदेखि नै निकटको सम्बन्ध रहेको छ। पशु वर्गमा मनुष्यको नजिकको मित्र भएर रहेको छ कुकुर। कुकुरलाई इमान्दार, कर्मशील र कर्तव्यपरायण पशुको रूपमा चिनिन्छ। हिन्दू धर्म दर्शनले त अझ कुकुरलाई पूजनीय पशुको रूपमा लिँदै वर्षमा एक दिन पूजा गर्ने चलन समेत चलाएको छ। कुकुर मनुष्यको मित्र हुँदाहुँदै पनि यसले सदैव सकारात्मक प्रभाव मात्र पारेको छैन। यसका दुष्प्रभावले समाजलाई सताएको छ। विशेष गरी कुकुरको पालन र व्यवस्थापनमा सचेतना अपनाउन नसक्दा कुकुरका कारणले समस्या भोग्नु पर्दछ। मानव जीवनमा अभिन्न मानिने कुकुरको व्यवस्थापन गर्न नसक्दा सहरमा सामुदायिक कुकुरको संख्या बढ्न जान्छ। सामुदायिक कुकुरको बिगबिगीबाट उत्पन्न समस्यासँगै घरमा पालिएका कुकुरहरूलाई घरमै स्याहार सुसार गरे पनि कतिपय मानिसहरूले दिसापिसाब गराउनका लागि सडकमा ल्याउने गरेको पाइन्छ भने कतिपयले डुलाउने क्रममा फोहोर गर्ने गर्छन्, जसले सहरी सुन्दरता अभिवृद्धिमा समेत असर पुर्याइरहेको हुन्छ। घरमा पालिने कुकुरबाट जन्मिने बच्चा र बढी भएका कुकुरलाई सडकमा छाडा छाड्ने सहरी प्रवृत्तिले छाडा कुकुरको संख्या र फोहोर दुवैलाई बढाएको पाइन्छ। एक तथ्याङ्क अनुसार वर्षेनी नेपालमा 50 भन्दा बढी मानिसहरू रेबिज रोगका कारण मर्ने गरेका छन्। 200 भन्दा बढी पशुहरू पनि रेबिजकै कारणले मर्ने गरेका छन् र रेबिज सार्नमा 95% भूमिका कुकुरको पाइएको छ।
दर्शकबिन, घरपालुवा जनावरका रूपमा रहेको कुकुर यहाँहरूले पनि पाल्नु भएको छ होला। कतिले सोखका रूपमा पाल्ने गर्छन् भने कतिले आफूलाई अन्य परिवारको दाँजोमा दाँज्ने प्रतिस्पर्धाका रूपमा पनि यो कुकुर पालन गर्ने गरेको पाइन्छ। यद्यपि तपाईँ हामीले पालेका कुकुरहरूलाई शौच कसरी गराउनु भएको छ? के तपाईँले आफ्नो घरपालुवा कुकुरलाई घरभित्रै शौच गर्ने व्यवस्था गर्नुभएको छ या काठमाडौँ महानगरपालिका क्षेत्रका सडक छेउमा लगेर शौच गराइरहनु भएको छ? तपाईँले आफ्नो घरपालुवा कुकुरलाई सडकमा लगेर शौच गराइरहनु भएको छ भने काठमाडौँ महानगरपालिकाको सडक दुर्गन्धित त हुन्छ नै, त्यसबाट अनेक किसिमका रोगहरू पनि फैलिने गर्छन्। के के हुन्छ त?
कुकुरको टोकाइ मात्र होइन, कुकुरको दिशा पनि स्वास्थ्यका लागि प्रतिकूल पाइएको छ। एक अध्ययन अनुसार एउटा कुकुरले वर्षको औसत 1,24,284 ग्राम दिशा गर्छ। अमेरिकाको the environmental protection agency EPA को अध्ययन अनुसार कुकुरको 1 ग्राम दिशामा 2,30,000 फेसल कोलिफर्म ब्याक्टेरिया हुन्छन्। एउटै कुकुरको दिशा जथाभावी फालियो भने एक वर्षमा 28 अर्ब 58 करोड 53 लाख 20 हजार त्यस्ता हानिकारक ब्याक्टेरिया फैलन्छन्। कुकुरको दिशाबाट व्हिपवर्म, Hookworm, roundworm, tapeworm जस्ता जुकाका अन्डा मानिसको शरीरमा प्रवेश गर्छन्। पार्भो, कोरोना, गियार्डियासिस, साल्मोनेलोसिस, क्रिप्टोस्पोरिडियोसिस र क्याम्पिलोब्याक्टेरियोसिसको मूल स्रोत पनि यही फोहोर हो। इपिएकै अनुसार कुकुरको दिशा रासायनिक प्रदूषणभन्दा हानिकारक हुन्छ। यसका कारण प्रसारित ब्याक्टेरिया मानव शरीरमा प्रवेश गरेको खण्डमा झाडा पखालादेखि मृगौला खराब हुने रोगसम्म लाग्छ भन्ने पुष्टि भएको छ। यसले फोक्सो, कलेजो, मुटु, मस्तिष्कलाई क्षति पुर्याउँछ। आँखा, कान जस्ता अङ्गलाई खराब गराउँछ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनले गरेको एक अध्ययन अनुसार कुनै कुकुरले बगैँचामा खराब दिशा गर्यो र त्यसलाई उठाएर फाले पनि वर्षौंसम्म माटो दूषित हुन्छ। बगैँचा हेरचाह गर्ने, खेल्ने वा त्यहीँ बस्ने सम्ममा त्यसका खराब जीवाणु जुनसुकै बेला मान्छेमा प्रवेश गर्न सक्छन्। कुकुर र मानिस बीचको सम्बन्ध स्वस्थकर तथा व्यवस्थित राख्न सकेमा त्यसले लाभ दिन्छ, अन्यथा यही सम्बन्ध समस्याको जड पनि बन्न पुग्छ। त्यस्तै सहरका घर पालुवा र सामुदायिक कुकुरहरूले त्यस सहरको सभ्यता प्रदर्शनमा पनि भूमिका खेलेका हुन्छन्। घर पालुवा कुकुर बेवारिसे बनेर सडकसम्म आइपुग्नुमा मानवीय लापरवाही नै मुख्य कारण हो। आफ्नो कुकुरप्रतिको स्वामित्व तथा दायित्व बोध हुन नसक्नु, घर पालुवासँगै छाडा कुकुरको स्याहार तथा व्यवस्थापनमा स्थानीय जनसहभागिता जुट्न नसक्नु, सचेतनाको अभाव, छाडा छाड्ने प्रवृत्ति जस्ता कामलाई मानवीय त्रुटिका रूपमा लिन सकिन्छ। त्यसैले सामुदायिक कुकुरले सहरमा विभिन्न समस्या सिर्जना गरियो भनिरहँदा सरकारवाला निकायसँगको साझेदारिता र समस्या न्यूनीकरणका लागि व्यक्ति आफूले पनि निर्वाह गर्नुपर्ने दायित्वको बोध हुन जरुरी छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सामुदायिक कुकुर व्यवस्थापनमा गरेका प्रयास र तपाईँ हामीले पालेका घरपालुवा कुकुरलाई जथाभावी सार्वजनिक स्थलमा शौच गराउँदा हुन सक्ने सम्भावित रोगको सङ्क्रमण सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।